हेलो, हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु मेरो किचनैबाट। र आज त झन् यस्तो खराब वेदर, यस्तो खराब वेदर छ साथीहरू होइन। हुन त म वेदर रिपोर्टर त होइन, तर पनि अब यहाँ के कस्तो भइरहेछ त्यो त मलाई भन्न मन लाग्छ नि त, मैले मेरो साथीहरूलाई सेयर गर्न मनपर्छ। त्यसले गर्दा आज त दिनको 11 बजिसक्यो, मेरो छुट्टी हो होइन। अनि मैले खानासाना बनाइसकेको छु। अनि खानासाना बनाएर खानुभन्दा अगाडि होइन, मैले त थोरै भए पनि मेरो साथीहरूसँग भेटघाट गर्नुपर्छ, मैले त मुकब्याङ भए पनि गर्नुपर्छ है हेर केटी भनेर चाहिँ म भिडियो फेरि स्टार्ट गरिरहेको छु होइन साथीहरू। अनि म बाहिरको वेदर हजुरहरूलाई म देखाउँछु है त कस्तो छ भनेर क्या। यस्तो खराब छ, यस्तो खराब छ होइन। बाहिरको वेदर चाहिँ हेर्नुहोस् न, यस्तो खराब छ, हेर्नुहोस् त। बाबा जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। देख्नु हो, छेक्यो छेक्यो युकेलाई सबै हुस्सु र कुहिरोले, जहाँ गए पनि यस्तै हो हजुर युके सबभरि नै। ला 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 ला। म चाहिँ काहीँ नभएको तातो तातो त लुगा लगाएकै छु हाइनेकवाला, तर पनि मैले यहाँको वेदर चाहिँ हजुरहरूलाई मैले देखाउनु पर्दा यस्तो छ यहाँको वेदर चाहिँ, देख्नुभयो? आम्मामा, जाडो। ए के गर्नु र नि, यस्तो चित्त पो दुखेर आउँछ क्या यो वेदर देखेर नि साथीहरू है। हेर्नुहोस् त, अस्ति मैले देखाएको सागहरू त यत्रो यत्रो भइसक्नु भएको छ भन्नाले बढ्नु त भएको छैन। यस्तो जाडोमा बढ्नुहुन्न उहाँहरू अलिक होइन, चित्त दुखाउनुहुन्छ उहाँहरूले पनि। यस्तो बेलामा पनि हामीलाई रोप्ने भयो भन्नुहुन्छ त, चित्त दुखाउनुहुन्छ। तर पनि के गर्नु, ललाइ फकाइ गरेर यत्रो यत्रो बनाएको छौँ। ए देख्नुभयो यहाँनिर, ए यस्तो यस्तो हुनुहुन्छ सागकुमारीहरू। के गर्नु, जहाँ गए पनि नेपाली हामी रोप्ने हो साग सब्जी, होइन त साथीहरू? ल यस्तो छ त आजको माहौल होइन। सारा अस्ति हामीले खनेको ठाउँहरू। अनि यस्तो छ युकेको वेदर। अहिले रुखहरूको चाहिँ हाँगा छैन क्या साथी, ए पात हुँदैन क्या साथीहरू, हेर्नु न यस्तो पो छ त अहिले चाहिँ। अनि बैराग चल्ने, अनि यस्तोमा म कता जाउँ छु, अनि कता गएर मैले भिडियो बनाउनु, त्यसले गर्दा यस्तै यस्तै मुकब्याङ सुकब्याङको भिडियो बनाउँछु अनि भेटघाट गर्छु म। जाडो भयो, धेरै बेर बाहिर बस्नु हुँदैन, टन्सिल भएको मान्छे फेरि। आइआइआइआइ साथीहरू के गर्नु, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तो हो नि त। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। यी मेरो चाहिँ हिटर यस्तो हुन्छ क्या साथीहरू, हेर्नु त, हिटर हिटर भन्छेस् भन्नुहुन्छ होला कति साथीलाई। यी यस्तो हुन्छ भित्तामा, यो तातो न तातो छ, अनि यसले गर्दा सबै उ छर्छ नि त, तातो छर्छ अनि तातो हुन्छ घर। अब चाहिँ मैले ढिला नगरिकन मुकब्याङ गर्छु ल साथीहरू। हेर्नु न साथीहरू, मैले लिएको चाहिँ यो लाइम पिकल हो क्या। अनि यो पिकल चाहिँ मगाउँदा ओर्दा अनलाइन मगाउने होइन, मगाउँदा 9 पाउन्ड लाग्यो। डिब्बा पनि ठुलै छ छनु चाहिँ होइन। यसको वेट चाहिँ कति छ भने यस्तो अमिलो छ कि मुखै रसाउने, 1 केजीको हो। अनि 9 पाउन्ड त ठिकै हो नि होइन साथीहरू, कहाँ कहाँबाट बनेर 9 पाउन्डमा यहाँ किनेर खानु पाइन्छ होइन। पक्नु न, यहाँ मैले फोन पक्रिने मान्छे पो भएन। ए यस्तो छ कि यस्तो प्लास्टिकमा आउँछ होइन। अनि मैले चाहिँ यसलाई कतिवटा खाने त्यही अनुसार यसरी झिक्ने, झिकेर यहाँनिर राख्ने, यति भए हुन्छ यो, किनभने धेरै खानु सकिँदैन नि त जाडोमा।
हेलो, हाई साथीहरू, म चाहिँ हेर्नु न साथीहरू क्या, मेरो कस्तो नाटक है। अब बाहिर वेदर त देखाइहालेँ मैले साथीहरूलाई, होइन? अनि मेरो चाहिँ यो अब आज चाहिँ लन्च, मेरो छुट्टी होइन, छुट्टीमा मजाले बनाएर खाने भनेर मैले चाहिँ यो चाहिँ पोर्क चप लिएर बनाएको। अलिक हड्डी नै मनपर्छ नि त मलाई, हेर्नु न यहाँ हड्डी लिएर आएको छु। अनि यो चाहिँ ल्याम्बको चाहिँ बेली हो क्या यो चाहिँ। अनि यो बेली पनि मिठो लाग्छ क्या। अनि अब के गर्नु, सागसब्जी पाइँदैन अहिले, होइन? अनि अब खा नखा त्यही मासु खाने हो, होइन? अनि यहाँ चाहिँ मैले यो पोर्क ससेज, अनि यहाँ चाहिँ मेरो सलादहरू छ। अनि यो हेर्नु न, मैले 9 पाउन्डमा मगाएको अमिलो लाइमको भन्थेँ नि मैले हजुरलाई, डिब्बा पनि देखाएँ। हो, यो लाइमको चटनी हो क्या यो चाहिँ। कस्तो मिठो हुन्छ, कस्तो मिठो। कसरी बनाउँछ क्या यसरी है, हामी त जानिँदैन। मिठो छ क्या। यहाँ हेर्नु न। ल, अब चाहिँ म मेरो मुकब्याङ भिडियो सुरु गरेँ, किनभने हजुरहरूसँग मलाई पनि त भेटघाट गर्नु मनपर्छ। अनि त्यतिकै भेटघाट गर्दाखेरि हजुरहरूले मलाई अब देख्नुहुन्न। अनि म पनि यसो मुकब्याङ मात्रै भिडियो भए पनि लिएर आएँ भने त हजुरहरूसँग मेरो भेटघाट हुन्छ भनेर मैले चाहिँ मेरो मुकब्याङ भिडियो लिएर आएको छु, होइन? र मैले आशा पनि लिएको छु कि हजुरहरूले मन पराइदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने पूर्ण आशा अनि विश्वासमा छु। यहाँ हेर्नु न, मेरो खोर्सानी देख्नु हो, आहा, कस्तो मिठो छ। My favourite. म हजुरहरूलाई त देखाइनँ, म सपिङ गएको थिएँ आज। सपिङ गएर, बिहानै सपिङ गयो भने मान्छे भिडभाड पनि हुँदैन। छुट्टीको दिन आस्दा गएको थिएँ, यहाँ युकेमा बस्नुहुने साथीहरूलाई थाहा छ। आस्दा गएको थिएँ, अनि आस्दाबाट लिएको यिनीहरू सबै मैले लिएर आएको। आज चाहिँ बेलीहरू सबै लिएर आएर पकाइ ओरी खाइ ओरी अब एकछिन आराम गर्ने। र साथीहरू, मैले लिएँ ल माम चाहिँ। बारीको अकबरे पिरो छ, लाइम अमिलो छ। अमिलो प्लस अलिअलि जुन चाहिँ त्यो मल्लो खानेहरूलाई चाहिँ अलिक चर्को हुन्छ, मलाई चाहिँ प्रेसर लो भएकोले ठिकै लाग्छ मलाई चाहिँ। बाफ उठ्दै गरेको माम त एकैछिनमा सेलाइ गयो अचम्मै। प्रेसर कुकरको माम, सबैजनाको ड्युटी, म मात्रै हो आज छुट्टी। यहाँ त त्यस्तो हुन्छ नि त, अब उहाँहरूको छुट्टी हुँदैन। अहिले समरमा हो भने चाहिँ अब लामो समय हुन्छ नि त, लामो दिन, अनि यताउति भ्याइन्छ क्या, काममै भयो भने भिडियो बनाउनुलाई। अहिले त गाजर त हेर्नु न, सस्तो पनि मनपर्नेलाई हुन्छ, मलाई चाहिँ मनपर्छ त्यत्तिकै खानु। तर अब यो मुकब्याङ गर्दाखेरि चाहिँ टाइम धेरै लिन्छ नि त त्यसले, त्यही भएर म अरू बेला चाहिँ ल्याउँदिनँ थिएँ क्या। साह्रै पिरो आएको भएर।
खाना मनपर्छ अमिलो। नेपालको जस्तो मोटरको साग सधैँभरि पाउँछ कि यहाँ चाहिँ। सानो सानो बेबी कर्न अरे क्या, सानो सानो मकैको घोगा हेर्नु न। नेपालमा त यस्तो खालको मकैको घोगा भयो भने त फलेन भनेर कति रिसाउँछ नि मान्छे है। यहाँ त बेच्छ पो हेर्नु न। तामा म सबै लगाइदिएको यो पोर्कमा चाहिँ क्या, तामा, बेबी कर्न अनि यो मटरको साग। यस्तो मिठो हुन्छ। त्यही त चर्को डल्ले चाहिँ पिरो। साह्रै पिरो। डल्लै छ। पोर्क चपहरू चाहिँ, पोर्क चपको मासु चाहिँ मिठो हुन्छ क्या। म खान त त्यति सक्दिनँ, मलाई त बरु यस्तोहरू चाहिँ जति भए पनि खाउँदिनँ भन्दा खान्छु, खान्छु भन्दा कति पेट खाली गरेर धेरै खाने कोसिस गर्छु, अघाइहाल्छु फेरि के भएको।
रस पनि चुइन्छ पुरा। साँच्चै मनपर्छ यो चाहिँ फेरि। अमिलो। आया, आजको मेरो मुकब्याङ भिडियो पनि मैले कम्प्लिट गरेँ साथीहरू, होइन? कम्प्लिट त के भनौँ, मैले जति मैले खान सक्ने मैले हर प्रयास गरेर मैले खाएँ। तर आफूले सक्दै नसकेको कुरा त धेरै खानु पनि त हुँदैन नि साथीहरू। त्यसले गर्दा आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। यो भिडियोलाई पनि माया गरिदिनु होला। म पनि निर निर पुग्दैछु, होइन? त्यसले गर्दा हजुरहरूको पनि त मलाई सपोर्टको जरुरी पर्ने भयो र सपोर्ट पनि गरिरहनु भएको छ, होइन? अनि एकअर्कालाई सपोर्ट गर्दै जाउँ। यो क्षेत्रमा सबैले हामीले पाइला टेकिहाल्यौँ, खुट्टा अगाडि सारिहाल्यौँ, अलिकति सकेसम्म हुन्छ भने त्यो स्थानसम्म पुगौँ हामी पनि, होइन साथीहरू? त्यसले गर्दा मलाई पनि सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ र मेरो भिडियो हेरेर भरपुर इन्जोय गर्नुहोला भनेर नि भन्न चाहन्छु, होइन? तर तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन, एकदम धेरै माया गर्नुभएको छ। म एकदम सेटिस्फाई छु, होइन? म एकदम ह्याप्पी छु। र आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। र tata, bye, love you all.